मेरो स्ट्यान्ड पुग्छ।
यता हेर्ने,
उता यता हेर बाबु।
क्यामेरामा हेर त बाबा,
तब
अनि पनि हेर अगाडि, त्यो राखिदिउँ बाबा,
त्यो राख्थ्यो अनि गीत सुनाऊ।
गीत सुनाउला।
है अब बाहिर यहाँ बसेर गीत सुनाउने, यता बसेर।
यता बसेर।
अशोक यहाँ आउनुहोस्।
ल यहाँ उता राखेपछि गीत गाइदिउँ।
अनि गीत सुनाउने यहाँ।
ल
ल
यो लागेको छैन तिमीले।
आरामै सुनाउनु।
त्यो नगर अनि
गीत सुनाउँदै
यहाँ बसेर ल।
ल ऊ त्यहाँ बस।
ल तिमी पनि आऊ यता। अलिकति।
अलिकति।
तिमी पनि बस यहाँ।
उभिएर गाउँ, उभिएर उभिएर गाउँ।
आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
गुड।
सानो मान्छेको राम्रो स्वर।
खै
अब आर्यन।
आर्यन सुनाउने यता आर्यन, आर्यन त आऊ अगाडि। कसरी कसरी गाउने?
दुइटैले गाउन।
रूपै मनी
स्टेजमा गाए जस्तै
ल रूपै मनी।
रूपै मनी आर्यन।
आर्यनले गाउँछ।
ल रूपै मनी। ल दिदी, 1 2 3 गो। ल रूपै मोहनी नारायण। खोइ आर्यन। ल
मात्र गरिरहन्छ।
ल दुईजना रूपै मोह गाउ त। ल सुरु गर्दै त अशोक।
अशोकले सुरु गर अनि गाउँछन् उनले पनि।
ल सुरु गर। हुन्छ सुरु गर।
यिनीहरूलाई बाजासँग गाउन ओर्न गरिएको छ, रेकर्ड गरेको छ भन्ने सुनेको थिएँ।
सिकाइरहेको छ। रेकर्ड गरेको छ अशोकको गीत चाहिँ।
कुन गीत रेकर्ड गरेको?
यो मन बिनाको धन ठुलो भन्ने गीत चाहिँ अशोकलाई हामीले रेकर्ड गराएका थियौँ। विराज नेपाल दाईको शब्द, मेरो सङ्गीत अनि मेरो र अशोककै स्वरमा हामीले रेकर्ड गराएका थियौँ। नेपालको साङ्गीतिक रेकर्डमा चाहिँ सबैभन्दा छिटो धेरै रेकर्डहरू गर्ने गीत भएको थियो हाम्रो यो चाहिँ। युट्युबमा भाइरल अनि 24 आवरमा सबैभन्दा बढी पटक हेरिएको, सबैभन्दा बढी लाइक कमेन्टहरू भएको गीत र आएको थियो हाम्रो।
हेरेका?
हेरेको।
अशोक चाहिँ 3 महिना अगाडि स्टेट
शास्त्रीय सङ्गीतमा आधारित भएर शास्त्रीय सङ्गीतमा भोकल गऱ्यो भने त्यसपछि अरू जुनसुकै गीत पनि गाउन सक्छ। आधुनिक गीतमा एउटामा सिक्यो भने त्यसको आइलोले मात्रै तान्दैन, त्यो
हुन्छ होला।
त्यो
हजुर।
शास्त्रीय सङ्गीतका आलापहरू, रागहरू जानेपछि।
अहिले।
हामीले झापाबाट काठमाडौँ ल्याएका छौँ अहिले चाहिँ। अनि स्कुल पनि तिनकुनेमा नेपाल इन्टरनेसनल स्कुलमा एडमिसन गराएका छौँ। अब म्युजिक क्लास सँगसँगै पढाइ पनि।
पढाइ राम्ररी लानुपर्छ। अनि अर्को अलिकति सङ्गीतमय वातावरण खालको। खै त्यो सानो बाबुको नाम के अरे?
ए यार, रुपै मनी गाइदियो त, रुपै मनी।
अशोकलाई पनि गाउनु भन्नु।
ल यहाँ आऊ तिमी, यहाँ आऊ त,
अनि तिमी एक्लै
दुईजनाले गाऊ नि त,
यहाँ आऊ त,
चाहिँ किन नगाएको नि?
दुवैजनाले गाऊ ल, गाऊ अशोक पनि गाऊ त।
यहाँ आऊ त, दुवैजना। ल यहाँ आऊ,
तपाईँले गरिदिनु त यिनीहरूलाई सुरु गरिदिनु अनि यिनीहरूले गाउँछन्।
ल ल उठाउ त, यहाँ त अगाडि,
अनि अर्को कुन गीत आउँछ बाबु तिमीलाई अशोकलाई?
अगाडि गाइदिनु त।
सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले 40 कटेसी रौला, सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले 40 कटेसी रौला।
Thank you.
A complete artist magazine यो हो।